सुसमाचार यूहन्ना 3 अध्यायको 25 देखि लगेर 27 सम्म हामी यहाँबाट बाइबल पढ्नेछौँ। हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। त्यसै बेला यूहन्नाका चेलाहरूको एकजना यहुदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो। यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभयो, हेर्नुहोस्, उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछन्। हामी 27 चाहिँ नि चर्को स्वरले पढौँ। रेडी, 1 2 3। यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पनि पाउन सक्दै सक्दैन। धेरै पटक नै हामी ईर्ष्या, डाहाको जीवन जिरहेका हुँदछौँ नि, तर आज वचनले नि तपाईँलाई स्वर्गले नदिएसम्म चाहिँ नि तपाईँ र मैले कहिले पनि आरिस गर्नु हुँदैन। 2019मा मैले पहिलोचोटि पास्टर ड्यानियल छेत्रीलाई भेटाएको, पहिलोचोटि मैले पास्टर ड्यानियल छेत्रीलाई हामीले बोलाएको थियौँ, अनि पहिलोचोटि मैले पास्टर ड्यानियल छेत्रीलाई भेटाएँ। हामीले 5 दिनको सेवा गऱ्यौँ त्यतिखेर। एभ्री बेलुकी 5 बजे हामी सेवा गर्दै थियौँ। अनि मैले उहाँले प्रचार गरिसकेको सुनेको बादमा त्यतिखेर मेरो युट्युबमा सब्सक्राइबर 50,000 पुगेको थियो। अनि उहाँको चाहिँ हार्डली 5,000 कसो मात्रै थियो, हार्डली 5,000 कसो मात्रै थियो उहाँको युट्युबमा सब्सक्राइबर। जब मैले त्यो 5 दिनको वचन सुने तब मलाई भित्र एउटा कन्भिक्सन, भित्र एउटा महसुस चाहिँ के भयो भने नि, एक दिन पास्टर डानियललाई मैले हाँका हाँकी आँखामा आँखा हेरेर त्यतिखेर भने, पास्टर मलाई भित्र यो महसुस हुँदैछ, एक दिन नेपाली प्रचारक मध्येमा सबैभन्दा धेरै सब्सक्राइबर भएको र धेरै भ्यू भएको च्यानल चाहिँ नि तपाईँको हुनेछ। अब भन्न निकै आँट बटुल्न पर्छ। एकजनाको 5,000 छ अनि अर्कोको 50,000 हुँदै गर्दाखेरि तपाईँलाई म उछिन्छु भन्न चाहिँ भित्रबाट कौतूहल लाग्न पर्ने। तर त्यो दिन नि मैले एउटा युद्धलाई जितेँ, अनि तपाईँ र मैले पनि त्यो युद्धलाई जित्नुपर्छ। परमेश्वरले कसैलाई मभन्दा माथि बढाउँदैछ भने नि आरिस भन्ने कुरोबाट नि माथि आएर एक अर्काको सफलतामा हामी रमाउन सिक्नु पर्दछ। सबैले मसँग भन्नु न आमेन। यहाँ के भएको छ भने नि, तपाईँले के देख्दै हुनुहुन्छ भने यहाँ चाहिँ अब यीशुको सेवकाई भन्दा अगाडि 6 महिना अगाडि चाहिँ कसको सेवकाई सुरु भयो? यूहन्नाको सेवकाई सुरु भयो। यूहन्नाको सेवकाई यति बढेर गयो, यति बढेर गयो, यति बढेर गयो। तपाईँले बाइबलमा हेर्नुहुँदछ भने नि यो व्यक्ति चाहिँ नि पुलपिट नभएको व्यक्ति हो, तर प्रचार चाहिँ माइटी माइटी तरिकाले। उसको चर्च कहाँ थियो थाहा छ? यस्तो पर्फेक्ट लोकेसनमा थिएन नि, उजाड स्थानमा थियो, तर पनि मान्छे प्रभुको वचन सुन्नका लागिलाई नि आउँदथ्यो भनेर बाइबलले बताउँदछ। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ भने नि, यूहन्नाले सेवकाई गर्दैछ, सेवकाई गर्दैछ, सेवकाई गर्दैछ, अनि त्यही यूहन्ना हो यीशुलाई बप्तिस्मा दिने पनि। तर एक दिन चेलाहरू आएर के भन्न लाग्यो भने नि, गुरुज्यू तपाईँले भन्दा धेरै त बप्तिस्मा कसले दिँदैछ? यीशुले दिँदैछ। अनि यूहन्नाले के भन्यो थाहा छ? पढौँ त हामी 27 पद। यहाँ बाइबलले के भनेको छ? यूहन्नाले जवाब दिए, चर्को स्वरले पढौँ न, मलाई लाग्छ हामी त सबै, किनभने हामी त यहाँ कस्तो छौँ भने नि, हामी अमेरिका आइसकेको बादमा त त्यसले भन्दा ठुलो घर म किन्ने, त्यसले भन्दा धेरै ब्याग राम्रो मैले बोक्ने, यतिसम्म के एकजनाको त क्या बाँकी लागेको छ अरे कि, दुईजना बुहारीमा नि के अरे कम्पिटिसन छ अरे, तैँले धेरै ब्याग किन्ने कि मैले धेरै ब्याग किन्ने। बिचरा बुढाहरूको बिजोक नि हो अब। जब हामी आरिसमा, डाहामा, ईर्ष्यामा जान्छौँ, एनभी र जेलसीमा जाँदछौँ नि, त्यो चाहिँ नि परमेश्वरबाट अपरेट भएको होइन। यहाँ बाइबलले के भनेको छ भने नि, अब यीशुको सेवकाई वात्तै बढेर गयो, तर यहाँ यूहन्नालाई के थाहा थियो भने नि, यीशु जति नै बढे तापनि नि मलाई परमेश्वरले जे कुरो पनि दिनुभएको छ उहाँको कुरोलाई देखेर मैले आरिस गर्नु हुँदैन। सबैले भन्दा आरिस गर्नु हुँदैन भन्नुहोस् त। तर हामी नेपालीहरू त नेपाली मात्रै होइन, गोरे काले नेप्टे चेप्टे चुच्चो नाक भएको, थेप्चे भएको, अल्गो भएको, होचे भएको सबै व्यक्तिहरू हामी यो कुरोबाट ग्रसित छौँ कि अर्कोलाई प्रभुले चलाउँदै गर्दा पै क्या नाक पनि नि फफ फफ, त्यस्तो पो हुन्छ त, यत्रो नाक नि कस्तो हुन्छ है। तर यहाँ यूहन्नालाई के थाहा थियो भने नि प्रभुले मलाई जति दिनुभएको छ, परमेश्वरले यीशुलाई चलाउँदै हुनुहुन्छ, मैले यीशुको उन्नतिमा नि रमाउन सक्नु पर्दछ। आरिसभन्दा माथि गयो आयो, डाहा छैन यूहन्नाको जीवनमा। अनि यूहन्नाले के भन्दैछ पढौँ न चर्को स्वरले हामी। यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गीयबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दै सक्दैन। तपाईँ परमेश्वरको शत्रु बनिन चाहनुहुँदछ? हेर्नुहोस् है, do you want to become an enemy of God? डाहामा अपरेट हुनुहोस्। किनभने परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिँदै गर्दाखेरि तपाईँ परबाट डाहा गर्दै हुनुहुन्छ भने मैले दिएको आशिषमा तँ प्रश्न चिन्ह गर्ने को? मैले दिएको त्यो व्यक्तिलाई चलाउँदै गरेको बेला नि तेरो नाक फुरफुर फुरफुर, यो के अरे निधार खुम्चाउने तँ को? त्यो व्यक्तिलाई त मैले पो चलाएको त, त्यो व्यक्तिलाई त मैले पो आशिष दिएको त, त्यो त रमाउन पो पर्ने हो त। आमेन। यूहन्नाले के गर्दैछ? स्वर्गीयले जति दिएको हुन्छ नि त्योभन्दा धेरै या थोरै त पाउँदै पाउँदैन मान्छेले। खमान मण्डली आमेन भन्नुहोस् न। हेर्नुहोस् है, जब हामी आरिस गर्न लाग्छौँ, जब हामी ईर्ष्या गर्न लाग्छौँ, जब हामी कसैको फल्दो फुल्दो जीवनलाई देखेर नि हाम्रो नाकहरू खुम्चिन थाल्छ, यो चाउरी पर्न थाल्दछ। If we are doing like that, यदि हामी त्यो कुरो गर्दैछौँ भने नि परमेश्वरले गर्दै गर्नुभएको कुरामा हामी के गर्दै हुन्छौँ? शङ्का गरिरहेको हुँदछौँ। हेर्नुहोस् है, यहाँ यूहन्नाले क्लियरली के भनेका छन्? स्वर्गीयले नि स्वर्गीयबाट नदिएसम्म त, खमन मण्डली सबैले भन्नु त, स्वर्गीयले, खमन चर्को स्वरले भन्नुहोस् न, आज प्रभुको वचनले नि तपाईँलाई पनि हिट गर्छ, मलाई पनि हिट गर्छ। किनभने हामी यो रगत र मासुले बनिएको कि हामीलाई आरिस लाग्छै लाग्छ। कोही हुनुहुन्छ यहाँ आरिस नलाग्ने? म कहाँ आउनुहोस्, म कहाँ आउनुहोस्, तपाईँको आरिसपना म सबै दुधको दुध पानीको पानी छुट्याउन सक्छु। हेर्नुहोस् है, सबैलाई आरिस लाग्छ यहाँ। अहिले त नि आरिसको भोल्युम बढेको छ जस्तो लाग्छ। सबैले मसँग भन्दा किन भन्नुहोस् त? कसले के लुगा लगायो फेसबुकले देखाइदिइहाल्छ, कसले के ब्याग। एक दिन नि मैले एउटा ठाउँमा गएको थिएँ कि एकजना बहिनीले फोटो हेर्दै थियो, यस्तो जुम गरेँ, म त अनुहार पो हेरेको होला भनेको त उसले ब्याग बोकेको कुन चाहिँ ब्रान्डको हो, कुन ब्रान्डको बोकेको हो भनेर यस्तो जुम गरेर नि म त अनुहार पो हेरेको होला भनेको त नि कुन चाहिँ बोकेको रहेछ। हामीलाई सबैलाई आरिस होला, कम्तीमा हो या धेरैमा हो, कुनै न कुनै मात्रामा हामी सबैलाई एन्भी हुन्छ, जेलोसी हुन्छ, हाम्रोमा डाहा हुन्छ, आरिस हुन्छ। सबैले भन्दा हुन्छ भन्नुहोस् त। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? स्वर्गीयले तिमीलाई जति दिएको छ तिमीले पाउन पर्ने माथिबाट नदिन्जेलसम्म त नि हामीले यो कुरोलाई बुझ्न आवश्यक छ। जति पनि यूहन्नाले के भन्दैछ? परमेश्वरले स्वर्गीयबाट नदिएसम्म मान्छेले त कुनै कुरो पाउनु नै सक्दैन। अन्डर एस्टिमेट कहिले पनि नगर्नु। कम्ती मात्रामा धेरै मात्रामा सबैकोमा आरिस हुन्छ। तर यो याद गर्नुपर्ने, कसैलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ भने नि प्रभु धन्यवाद, त्यो व्यक्तिलाई प्रयोग गर्दै हुनुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। हालेलुया, हालेलुया। कोही कोही मान्छेले नि के भन्छ भने जुरुक्क उठाएर के अरे भन्छ, यहाँ आऊ त तिमी, यहाँ आऊ त छिटो। उसले ड्रम सेट बजाउँछ, हत्तेरिका, ऊभन्दा खतरा त एक दुई दिन एक दुई हप्ता मलाई दिएको थियो भने त मै बजाउँथेँ नि। तर तपाईँले के भन्नुपर्छ थाहा छ? कोही कोही बेला हामी के गर्छौँ, अर्कोलाई हेर्दै गर्दाखेरि नि हामी साह्रो छिटो न्याय गर्छौँ। तर परमेश्वरले उसलाई प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ के भन्नुपर्छ? प्रभु धन्यवाद, उसको कारणले गर्दा मण्डली आशिषित भएको छ। आमेन, हालेलुया। तपाईँ र मैले कहिले यो भन्नु हुँदैन कि प्रभु पनि सेलेक्सन गर्नुमा त कस्तो प्रभुलाई थाहा छैन क्या हो? प्रभुलाई थाहा छ। कोही कोही हुन्छ नि, यो मान्छे त आशिष पाउनु पर्ने नै होइन, तिमीलाई नलागेर के भएर स्वर्गीयले त दिए त दियो यो मान्छेलाई। तर हामी चाहिँ के गर्छ, प्रभु पनि झुकियो क्या हो? प्रभु झुकिएको छैन, तपाईँ झुकिएको हो।
अर्कोलाई आशिष दिँदै गर्दाखेरि प्रभुलाई प्रभु के भन्नुपर्दछ? प्रभु म आरिस गर्दिनँ। यूहन्नालाई के थाहा थियो? म आरिस गर्नु हुँदैन। बढ्दैछ प्रभुको राज्य, यताबाट पनि बढ्दैछ, यताबाट पनि बढ्दैछ। कोही कोही बेला मलाई अप्ठ्यारो चाहिँ के लाग्छ भने चर्चको के अरे फोटो हाल्नुको लागि कोही कोही बेला अप्ठ्यारो लाग्छ। किन अप्ठ्यारो? तर हाल्छौँ, तर अप्ठ्यारो चाहिँ किन लाग्छ भने कतिजना मान्छेले यस्तो हेरिरहेको हुन्छ, जुम गरी जरी, ए देख्दाखेरि मात्रै धेरै देखेको रहेछ नि, खाली जग्गा जुम गरी गरी हेर्छ, त्यहाँ त खाली रहेछ, त्यहाँ खाली रहेछ, त्यहाँ खाली, देखाएको पो क्यामेराम्यानले त पुरा भरिएको देखाएको त, हेर्नुहोस् है। तर हामीले कहिले पनि जुम गरी गरी अर्काको चर्चमा कति छ कति छैन त्यो हेर्ने काम नै होइन हाम्रो। प्रभु त्यहाँ पनि काम गर्दै हुनुहुन्छ अनि यहाँ पनि गर्दै हुनुहुन्छ, त्यो परिवारमा पनि काम गर्दै हुनुहुन्छ, यो परिवारमा पनि काम गर्दै हुनुहुन्छ, त्यो भाइको जीवनमा पनि काम गर्दै हुनुहुन्छ अनि यो भाइको जीवनमा, यो बहिनीको जीवनमा पनि प्रभुले काम गर्दै हुनुहुन्छ। किनभने जुन दिन हामी आरिसबाट नि प्रचालित हुन्छौँ नि, परिचालन हुन्छौँ नि, when we activate, हेर्नुहोस् है, when we have a jealousy, the moment you are jealous, you operate from flesh. जब तपाईँ आरिसबाट, ईर्ष्याबाट डाहा तपाईँको जीवन हुन्छ नि, तपाईँ आत्माबाट परिचालित भएको होइन। You are not operating from the spirit, you are operating from the flesh. किनभने गलातीको मण्डलीलाई पाउलले लेखेको पत्रमा के भन्दछ? यो शरीरको कामहरू यो होइनन् र। गलाती 5 अध्यायमा हामी जाउँ त, पापमय स्वभावको कुरोहरू गलाती 5 अध्यायको 19 देखि 20 सम्म पाउल के भन्दछन्? पापमय स्वभावहरूको काम प्रत्यक्ष छन्, देखिन्छ, जो यिनै नै हुन्। व्यभिचार, सबैले भन्छ व्यभिचार। कतिजनाले नि के भन्छ थाहा छ? व्यभिचार चाहिँ नि, व्यभिचार गर्दाखेरि चाहिँ केही पनि हुँदैन। तर पाउलले के भन्दैछ? यो त शरीरको कुरा हो, शरीरको कुरा हो। हेर्नुहोस् है, अपवित्रता, लम्पटपना। एकजना विश्वासी बाजे थियो अरे, अनि बाजे चाहिँ जहिले पनि रक्सी पिउने, तर रक्सी चाहिँ फेरि बोतलमा नखाने, रक्सीको बोतलमा माउन्टेन ड्यूको क्यानमा हाल्ने अरे। अब सबैलाई के लाग्यो? माउन्टेन ड्यू खाइरहेछ, माउन्टेन ड्यू खाइरहेको छ। एक दिन त नातिनीले देखेछ, नातिनीले मान्छेको स्वभाव, हाम्रो बाजे पनि क्या सबैलाई उल्लु बनाउँछ, माउन्टेन ड्यूको क्यानमा रक्सी खाएर लगाएर खाइरहेको छ। अनि मलाई त्यतिखेर लाग्यो हरेक घरमा नातिनी हुनुपर्ने रहेछ। केटा त बाजे बोजूसँग साह्रै छिटो मिलिहाल्छ। ल त्यतातिर नजाउँ। लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, अर्कोसँग दुश्मनी राख्नु हुँदैन हामीले। दुश्मनी, झैझगडा, ईर्ष्या, सबैले भन्छ ईर्ष्या, किनभने यो त शरीरको काम हो। क्या अन्य भाषामा प्रार्थना गरिरहेको छ कि, तर अर्कोले घर किन्यो भने नि आम्मामा भित्र क्या ईर्ष्या लाग्छ। चर्चमा आत्मामा अपरेट भएर मात्रै हुँदैन, तपाईँ र म चाहिँ नि घरमा पनि आत्माबाट अपरेट हुन आवश्यक छ। पाउलले के भन्दैछ? ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, सबैले भन्दा डाहा। सबैलाई भने नि मैले, अब तपाईँहरू यहाँबाट जानुहोस्, पास्टरले कहिले चाहिँ फोटो अपलोड गर्छ वर्ड एन्ड लाइफको फेसबुक पेजबाट, म फेरि मेरो फोटो डाउनलोड गर्छु। अनि कोही कोहीले चाहिँ के पनि भन्छन् होला भने, यो चिन्ह लगाइदिएको भए हुन्थ्यो नि पास्टरले, मेरो कहाँ एङ्गलै मिलेको रहेन रहेछ। प्रभु धन्यवाद, मेरो फोटो अपलोड भएको छ भनेर धन्यवाद दिनुहोस् न, के को एङ्गल हेरिराख्नु। पियकटपन, अश्लील मोज मजा। तपाईँलाई म भनौँ, पोर्नोग्राफी चाहिँ नि क्रिस्चियनहरूले पनि धेरैले हेरेको रिसर्चले बताउँछ। छाडा पिक्चरहरू, यो त्यही त भनेको छु त, अश्लील मोज मजा। मोबाइलमा कोठामा कसले के हेर्दैछ कसैलाई थाहा हुँदैन। हेर्नुहोस् है, तपाईँ र म यी सबै कुरोबाट के हुन आवश्यक छ? स्वतन्त्र हुन आवश्यक छ। खमन मण्डली आमेन भन्नुहोस् न। यस्तै अरू जसको विषयमा मैले तिमीहरूलाई चेतावनी दिन्छु, अघि पनि दिएको हुँ, र जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैन। यही पदले हामीलाई चाहिँ नि टेढोमेढो होइन, सिधा प्रभुको बाटोमा हिँड्न सिकाउनु पर्ने हो। किनभने यहाँ बाइबलले के भनेको छ भने नि, किनभने नि अब तपाईँ भन्दै हुनुहुन्छ होला, अब के डाहा गर्दाखेरि नरक गइहाल्छ मान्छे? धेरै लामोसम्म डाहा गर्नुहोस् त, परमेश्वरको उपस्थिति तपाईँले थाहा पाउनु छोड्छ, थाहा पाउनु छोड्छ प्रिया, थाहा पाउनु छोड्छ।
यस कारणले गर्दाखेरि नि यहाँ बाइबलमा के भनेको छ भने डाहा, डाहा भनेको चाहिँ के हो थाहा छ? एनभी, ईर्ष्या भनेको चाहिँ के हो थाहा छ? तपाईँको सम्पत्तिभन्दा, तपाईँको एबिलिटीभन्दा धेरै पर गएरको चाहना गर्नु। मेरो यस्तो भइदिए हुन्थ्यो। म तपाईँलाई भनौँ, मेरो कुनै चाहनै लोभ नै छैन। लो प्रिय, मैले कोरोला गाडी नि कति वर्षसम्म कुदाएँ थाहा छ? 7 कि 8 वर्षसम्म कुदाएँ। अर्कोको गाडीलाई देखाएर नि अबै मेरो पनि गाडी यस्तो भयो, कहिले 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 मनमा आएन। अब के अरे पास्टरले ढाँटेको होला भने मेरो श्रीमतीलाई सोध्नु, हेर्नुहोस् है, कहिले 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 मलाई आएन त्यो अर्काको गाडीलाई देखेर, अर्काको घरलाई देखेर, अर्काको अब हेर्दै नहेर्नु पाउनु त्यो भन्न खोजेको होइन। हेर्नु, प्रभु धन्यवाद यो घर यो परिवारलाई दिनुभएछ। अहिले अब सानो गाडी त हाम्रो पार्किङ लटमा त कम्ती मात्रै छ, ठुलो छ सबैको गाडी ठुलो छ, तर एकअर्काको नि सफलतामा तपाईँ र म आनन्दित हुन आवश्यक छ। आमेन। यूहन्नाले के भने, स्वर्गीयले नदिएसम्म कसैले पनि पाउँदैन। तपाईँ यदि आरिस र डाहा तपाईँको हृदयलेमा नि पेलिरहेको छ भने नि सबैभन्दा राम्रो एन्टिडोट के हो थाहा छ? त्यसको औषधि के हो थाहा छ? सबैलाई घाँटी ठाडो पार्नुहोस् त, यता हेर्ने होइन, उता माथि हेर्ने, आकाश होइन परमेश्वरलाई हेर्ने। हेर्नुहोस् है, looking up is the antidote for jealousy. त्यही भएर त यूहन्नाले के भन्यो, तिमी यहाँ सेवकाई भएको देख्दैछौ, यो सेवकाई त तिमीले त आँखाले देख्दैछौ, यसको तय त यसको निर्धारण त स्वर्गीयले गरिसकेको छ यीशुको सेवकाईमा। आमेन। कसैलाई परमेश्वरले चलाउनु हुँदछ भने नि याद गर्नु, स्वर्गीयले त्यो व्यक्तिको लागि तय गरेको छ र मात्रै यो पृथ्वीमा त्यो कुराहरू हुँदैछ। अनि यूहन्नालाई के थाहा थियो भने नि यीशुले मभन्दा ठुलो सेवकाई गर्दै हुनुहुन्छ, किनभने स्वर्गीयले त्यो कुरोलाई निर्धारण गरेको छ। Heaven already determined that his ministry will be bigger than John ministry. यस कारणले गर्दा तपाईँ र म चाहिँ नि जहिले पनि अर्कोको चर्च ठुलो भएको छ, प्रेज the Lord, good, प्रभु धन्यवाद। कतिजनाले नि मलाई के भयो आएर भन्छ थाहा छ, हाम्रो चर्च नि पास्टर मोर्गेज फ्रीको चर्च भन्दा भित्र अमिलो लाग्छ। लाग्छ तपाईँलाई? कसैको घरको नि फुल पेमेन्ट गरेको भन्दा नि तपाईँ अहिले पनि मोर्गेज तिर्दै गर्दा कस्तो लाग्छ? Praise the Lord, hallelujah, thank you Jesus भन्छ र भित्र म पनि त्यस्तो भएको थियो भने भन्ने हुन्छ। तर त्यतिखेर अमिलो लाग्यो भने सबैले भन्छ अमिलो भन्नुहोस् त, चटपटै भनेको होइन नि, अमिलो लाग्छ। म प्रभुलाई के भन्छु, प्रभु त्यो चर्चलाई तपाईँले मोर्गेज फ्री गराउनु भएको लागिलाई धन्यवाद। किनभने यूहन्नाले के भन्दैछ, यता नहेर स्वर्गीयतिर हेर, यहाँ हुँदै गरेको कुरो त माथि भइसकेको, त्यो भएको कुरो मात्रै यहाँ परमेश्वरले गर्दै हुनुहुन्छ। खमन मण्डली आमेन भन्नुहोस् न। किनभने jealousy is the art of counting someone's as blessing instead of your own. हेर्नुहोस् है, आरिस भन्ने कुरो चाहिँ नि मेरोमा कति छ भन्दा पनि अर्काकोमा अपुइ उसकोमा सेभिङ छ अरे। त्यही भएर म तपाईँलाई भन्छु, तपाईँको ब्याङ्क ब्यालेन्समा कति छ पैसा भनेर अर्कालाई नभन्नु, अर्कालाई नभन्नु। बरु तपाईँ दिनमा नि आफ्नै बुढीलाई आफ्नै मोबाइल निकालेर नि 24 चोटि त के र 32 चोटि 50 चोटि बरु ब्यालेन्स हेर्नु, अर्कालाई नभन्नु। डाहा पुर्याउने काम, डाहा उत्पादन गर्ने काम कहिले पनि नगर्नु। किन उसकोमा 5,000 नहुँदा तपाईँकोमा 50,000 हुँदाखेरि त नि उसले 50,000को नक्सा देखिने सपना देख्न थाल्छ। त्यही भएर नि डाहा भनेको कुरो के हो थाहा छ? मेरोमा भन्दा त अरूकोमा आशिष काउन्ट गर्दै गरेको हुन्छ। हेर्नुहोस् है, अब उसलाई परमेश्वरले के बनाउनु भएको छ भने नि चन्द्रमा बनाउनु भएको छ भने नि कोही कोही बेला प्रभुले त्यो व्यक्तिभन्दा ठुलो बनाउँदै गर्दाखेरि नि उसको लागि धन्यवाद दिँदैन, तारा कति गनी पो रहेको हुन्छ। हेर्नुहोस् है, you can be moon and still be jealous of star अरे। हेर्नुहोस् है, कोही कोही बेला परमेश्वरले उसलाई कति ठुलो बनाउनु कति आशिष दिनुभएको छ, तर त्योभन्दा पनि अर्कोको सानो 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 आशिषलाई देख्दै गर्दाखेरि हामी आरिस गरिरहेका हुन्छौँ। हेर्नुहोस् है, आरिस भन्ने कुरो चाहिँ कस्तो हो भने नि यो इन्क्युरेबल डिजिज हो यो। हेर्नुहोस् है, यो जाति नहुने हो, सबैलाई डाहा लाग्छ यहाँ, सबैलाई के हुँदछ आरिस लाग्छ अर्काको फलिफाप हुँदाखेरि। त्यही भएर यूहन्नाले के भने यता नहेर, सबैले फेरि ठाडो घाँटे लगाउँ त, कहाँ हेर्नु अरे? स्वर्गीयतिर। आमेन। सबैले भन्नु आमेन, हालेलुया।
हालेलुया। हेर्नुहोस् है, एकजना व्यक्तिले भन्छ, अपुइ कति हरियो घाँस हौ त्यो व्यक्तिको घरको आँगनमा भनेको छ। यस्तो हेरेको उ त सुकेको, एकदम सुकेको, धुलै धुलो उडेको। अर्काको घरको हरियो घाँसलाई आरिस गर्नुभन्दा नि आफ्नो घरको सुकेको घाँसलाई पानी लगाउँ, मलजल गरौँ, गोडमेल गरौँ, एक दिन त्यसको भन्दा हरियाली चाहिँ तपाईँको हुन्छ। आरिस चाहिँ नि कहिले पनि बाइबलीय होइन प्रिय, बाइबलीय होइन प्रिय। हितोपदेश 14:30 यसरी भन्दछ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ। हेर्नुहोस् है, तर डाहाले हड्डी के हुन्छ अरे? मकाउन थाल्छ। धेरैजनाकोमा हड्डीको प्रब्लम किन भएको? अर्काको कुरोलाई हेर्नेपछि त नि अमिलो थुक निल्न थालिहाल्छ। मेरो भइदे त, मेरो भइदे त, मेरो भइदे त, मेरो भइदे त। तर यहाँ बाइबलले के भनेको छ? डाहाले चाहिँ के गर्दछ अरे? हड्डीलाई के लायो अरे? सबैले भन्दा के लायो अरे? खमान मण्डली के लायो अरे? अरे पेच पऱ्यो क्या यो वचनले। फेरि पढौँ न। शान्त हृदयले के दिन्छ अरे? शरीरलाई जीवन दिन्छ, तर डाहाले के गर्छ अरे? तपाईँ भन्दै हुनुहुन्छ त्यसको डाहा गर्दैछु, तर मक्किने चाहिँ कसको मक्किँदैछ? के त्यो चाहिँ के मक्किँदैछ? हड्डी। अर्काको डाहा नगर्नु। कोही कोही मान्छे अर्काको परिवार राम्रो भयो भने यति डाहा गर्छ, कहाँबाट चुक्लीबाजी लगाएर झगडा बनाइदिइहाल्छ, झगडा बनाइदिइहाल्छ। लु, अर्काको डाहा नगर्नु, अर्काको आरिस नगर्नु, अर्काको ईर्ष्या नगर्नु। मक्किने चाहिँ तपाईँकै हड्डी हो। लु, मक्किने चाहिँ तपाईँकै हड्डी हो। अर्काको सब्सक्राइबर हेरेर डाहा नगर्नु, डाहा नगर्नु। हामी अस्ति हिमाल भाइ नेहा हाम्रो घरमा आएको थियो, त्यतिखेर भन्दै भन्दै थियो, हामी कति बार अरू अरूहरूको चर्चको लाइफ हेर्छौँ, हाम्रो तुलनामा त्यति राम्रो हुँदैन, तर पनि हामी के भन्दै थियौँ त्यतिखेर थाहा छ, प्रभु धन्यवाद, एटलिस्ट उनीहरूको चर्चमा लाइभ त क्यामेराबाट सुरु भएको छ। आमेन। सबैले भनौँ आमेन। अब कतिजनाले हाम्रो सेवकाईको लाइभ भिडियो हेर्छ, अनि कतिजनाले मलाई मेसेज गर्छ, कसरी बनाउनु भएको, कसरी यसरी बनाउनु भएको। उनीहरूले हामीप्रति डाहा नगर्नु चाहिँ उनीहरूकै भलाइ हो, अनि हामीले पनि कसैको डाहा नगर्नु चाहिँ हाम्रै भलाइ हो। म डाहा गर्छु भने त सुक्ने त कसको अरे? छाला सुक्छ भनेको छैन नि, भित्रको हड्डी जसलाई तपाईँले नि तपाईँलाई एकदम ठाडो एकदम अल्गो स्ट्रक्चर दिएर राखिरहेको छ, यो हड्डीले पो दिएको त स्ट्रक्चर। हड्डी चाहिँ निकालिदिनुहोस् त, मासु त नि थेलेलेलेले तल जान्छ, त्यही हड्डी सुक्दैछ। केले अरे? सबैले भन्छ केले अरे? डाहाले। अर्काको डाहा पटक्कै पनि नगर्नु। अर्कोले घरको मोर्गेज छिटो छिटो तिर्दैछ, प्रेज the Lord, hallelujah. अर्काले राम्रो ब्याक किन्नु, yes, hallelujah, praise the Lord, प्रभु धन्यवाद। एकजना भाइले भन्यो मलाई, पास्टर प्रकाश तिमसेनाले भन्यो, होइन दाजु कस्तो समय आएछ हौ, अर्को पास्टरलाई साह्रो पर्छ अरे, अर्को चर्चमा विश्वासी बढ्यो भने, ग्रहण गरेको फोटो लगायो भने त अर्को चर्चको पास्टरलाई साह्रो पर्छ अरे, त्यो मेरो चर्चमा आइदिएको भए ग्रहण गरेको भए हुन्छ अरे। एटलिस्ट त्यहीँ त ग्रहण गऱ्यो नि त, आमेन। एउटा भए पनि त नरक जानुबाट बाँच्यो नि त, आमेन, हालेलुया। हामी किन डाहा गर्नु? तिनीहरूलाई प्रभुले बढाउँदैछ भने नि प्रभु धन्यवाद। तिनीहरू पनि त्यही बाबुको सन्तान हो, हामी पनि त्यही बाबुको सन्तान हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। त्यहाँ नि विभिन्न किसिमको अनुग्रह प्रभुले दिएको हुन्छ। हेर्नुहोस् है, विभिन्न किसिमको अनुग्रह दिएको हुन्छ। सेवकाईको लागि पनि प्रभुले अनुग्रह दिएको हुन्छ। प्रभुले हामीलाई यो लेभलमा किन चलाउँदै हुनुहुन्छ? किनभने परमेश्वरले हामीलाई यो लेभलको लागि अनुग्रह दिनुभयो। हेर्नुहोस् है, अनुग्रह दिनुभयो। 21 दिनसम्म नि चर्चमा आएर सेवा गर्नु सक्दैन कसैले पनि, तर परमेश्वरले हाम्रो मण्डलीलाई अनुग्रह दिनुभएको छ। अनुग्रह भनेको के हो थाहा छ? तपाईँ सक्नुहुन्न, तर परमेश्वरले सक्ने बनाउनुहुन्छ। बाइबलमा एक ठाउँमा जब प्रेरित 8 अध्यायमा नि सतावट आयो मण्डलीमा, सरपष्ट भयो। फिलिप चाहिँ कहाँ गयो? सामरियामा गयो। सामरियामा प्रचार गर्न लाग्यो, प्रचार गर्न लाग्यो, साइन्स एन्ड वन्डर, चिन्ह चमत्कारको कुरा भयो त्यहाँ। हेर्नुहोस् है, तर त्यही मध्येमा नि साइमन भन्ने एकजना व्यक्ति जो जादुगर, उसले पनि प्रभुलाई पायो। अनि के अरे पत्रुस र यूहन्ना यरूशलेमबाट पवित्र आत्मा पाओस् भनेर उनीहरू चाहिँ सेवकाईको दिनको लागि यरूशलेमबाट सामरियामा आयो। अनि पत्रुसले हात राखेर प्रार्थना गर्दैछ, सबैले अन्य भाषामा बोल्दैछ पवित्र आत्मा पाएर। अनि साइमनले आएर के भने थाहा छ? ओए पत्रुस, मलाई पनि त्यही वरदान देऊ देऊ, मैले पनि हात राख्दाखेरि के होस्, मान्छेले पवित्र आत्मा पाओस्, अन्य भाषा बोलोस्। पढौँ न हामीले त के अरे प्रेरित 8 अध्यायको, अब प्रेरितहरूको हातहरू राख्दा पवित्र आत्मा पाउँदो रहेछ भन्ने देखेर सिमनले यसो भन्दै तिनीहरूलाई रुपियाँ पैसा दिन लागे, ल्याए। हेर्नुहोस् है, अर्को पद पढौँ हामी। यहाँ बाइबलले के भनेको छ? मलाई पनि यस्तै शक्ति दिनुहोस् र मैले जेसुकैमाथि हात राखिदिए तापछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरो रुपियाँ पैसा तँसितै नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भन्ने तैँले विचार गरिस्। पवित्र आत्माको वरदान चाहिँ पैसाले किन्न सकिँदैन है प्रिय। पत्रुसले यो कुरो चाहिँ सिमनलाई भन्दैछ, यस विषयमा न त तेरो केही भाग छ न त हिस्सा नै छ, किनकि परमेश्वरको सामने तेरो हृदय ठिक रहनेछ। 22, यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा, सायद तेरो हृदयको यस्तो विचार क्षमा गर्नुहोला, किनकि म देख्दछु। पढौँ न हामी यो पद पढौँ न। किनकि म यो देख्दछु, तँ तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा परेको छस्। भाइ यता आउँ त, के अरे शान्त भाइ, यता आउँ, सबैले हेरौँ ल। भाइ पत्रुस, म सिमन। सिमनले यस्तो हेर्दैछ, अपुइ पत्रुसले त हात राख्दा त मान्छेहरू त रियास्थे अलावा सोन्दो रो मान्दै अन्य भाषामा बोल्दैछ है। अनि सिमनले गएर भने के भन्दैछ? हौ, मलाई पनि यही वरदान देऊ देऊ, म पैसा दिन्छु। तर पत्रुसले के भन्यो भने थाहा छ? पत्रुसले के भन्दैछ? तेरो हृदयमा त नि अर्कालाई परमेश्वरले चलायो भनेर त तितोपन पो रहेछ है। कोही कोही बेला थाहा छ, अर्कालाई परमेश्वरले चलायो भनेर जब तपाईँकोमा डाहा हुन्छ नि, त्यो चाहिँ तितोपन हो। यहाँ पत्रुसले त्यही कुरा भन्दैछ, तेरो हृदयमा त तिक्तता रहेछ है, you have a bitterness in your soul. अनि जब मान्छेकोमा तितोपन हुन्छ नि, अर्कालाई परमेश्वरले चलायो भनेर तितोपन राख्छ नि, त्यो चाहिँ फेरि कम्बो। त्यसले के लिएर आउँछ थाहा छ? जब तपाईँ म्याकडोनल्डमा जानुहुँदछ, तपाईँलाई बर्गर खुवाउने बित्तिकै बर्गर मात्रै दिँदैन, किन्नुभयो भने तपाईँले फ्राइस पनि कम्बोमा आउँछ, ड्रिङ्क्स पनि कम्बोमा आउँदछ। अनि मान्छेकोमा जब तितोपन हुँदछ नि, तितोपनले चाहिँ के लिएर आउँदछ थाहा छ? अनि अधर्मको बन्धनमा छेस भनेपछि नि, जो मान्छेले तितोपन राखेको हुँदछ नि, परमेश्वरले अर्कोलाई प्रयोग गरेको छ भनेर हृदयमा डाहा हुँदछ नि, त्यो डाहा चाहिँ नि तितोपन हो। त्यो तितोपनले चाहिँ नि के भनेको छ बाइबलले थाहा छ? ओ तिमीहरू बन्धनमा परेको छौ। अझै अङ्ग्रेजी बाइबलले के भन्छ? You are in the bondage. जब पत्रुसलाई परमेश्वरले चलाइरहेको सिमनले देख्दा नि, हो प्रभु धन्यवाद, तपाईँले यो दासलाई प्रयोग गर्दै हुनुहुन्छ। तपाईँ भन्न सक्नुहुँदछ यसरी, प्रभु धन्यवाद? सबैले भन्नु, प्रभु धन्यवाद। के को लागिलाई धन्यवाद दिँदैछ? प्रभुलाई नि त्यो व्यक्तिलाई प्रयोग गर्दै हुनुहुन्छ भनेर। मलाई नि सार पत्रुसलाई नि परमेश्वरले किन चलाउनु भयो थाहा छ? किन परमेश्वरले अनुग्रह दिनुभएको थियो पत्रुसलाई। पत्रुसको एबिलिटीबाट होइन, पत्रुसको एबिलिटीबाट होइन, यहाँ परमेश्वरले अनुग्रह दिनुभएको थियो। त्यो अनुग्रहको कारणले गर्दाखेरि मात्रै पत्रुसले नि कसैमाथि हात राख्दाखेरि नै पवित्र आत्मा पाएको छ अनि मानिसहरू अन्य भाषामा बोल्न लागेको छ। बाइबलले कहिले पनि हामीलाई नि डाहा गर भन्दैन अर्को व्यक्तिको कुरोलाई देख्दै गर्दा, तर इच्छा गर भन्छ। तर अर्को व्यक्तिको लोभ गर कहिले पनि बाइबलले भन्दैन। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु आमेन। हालेलुया, हालेलुया। पत्रुसले नि गर्दै गरेको सेवकाईमा सिमन चाहिँ के हुनु पर्थ्यो? धन्यवाद प्रभुलाई दिनु पर्थ्यो। आज तपाईँहरू कतिजनाले यो पुलपिटमा आउन पाउनु भएन, त्यसले भन्दा त राम्रो त मै बोल्थेँ नि। कहिले पनि नभन्नु, कहिले पनि नभन्नु। त्यसले भन्दा त खतरा त गाउने त मै गाउँथेँ नि भने कहिले पनि नभन्नु। कोही कोही बेला त तपाईँलाई यो पनि सम्म लाग्छ होला कि पास्टर विनयले भन्दा खतरा त मै प्रचार गर्छु जस्तो लाग्छ होला। कहिले पनि नभन्नु, किनभने परमेश्वरले यो पुलपिटमा आउनको लागि चाहिँ नि कुनै व्यक्तिलाई अनुग्रह दिएको हुन्छ। मान्छेको बलले आउँदैन प्रिय। पत्रुसको जीवनबाट सेवकाई हुँदैछ, मान्छेको बलले होइन, टेक्निकले होइन, परमेश्वरको आत्माले उसलाई अनुग्रह दिएको कारणले गर्दाखेरि। अनि सिमोनकोले चाहिँ अर्को व्यक्तिलाई प्रभुले चलाएको देखेर नि ऊ डाहा गर्दै गर्दा, जेलस गर्दै गर्दा, ईर्ष्या गर्दै गर्दाखेरि नि उसको हृदयमा के उत्पन्न भएछ? तितोपन उत्पन्न भएछ। अर्को व्यक्तिलाई प्रभुले चलाएको देख्दैछ, जहिले पनि धन्यवाद हुनु। डाहा चाहिँ छ भने नि तितोपन, तितोपनले के गर्दछ हामी सबैलाई थाहा छ। मैले कतिबार तपाईँलाई उदाहरण दिएको छु, एउटा बकेटमा पानी लिनुहोस् अनि पानी लिएर नि तपाईँले माथिबाट बिख हालिदिनुहोस्, त्यो बिख हालेर उगाउनुहोस् अनि कोही खाने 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 भनेर तपाईँले त्यो एक जग पानी दिनुहोस्, कसैले पनि खाँदैन, किनभने अलरेडी त्यहाँ के कन्टामिनेट भएको छ, केमिकलले मिक्स भएको छ, अनि त्यो पानी चाहिँ कन्टामिनेट भएको छ। त्यो पानी अरूको लागि आशिष हुँदैन प्रिय। तपाईँ र म पनि नि के फ्री हुनपर्छ थाहा छ? डाहा फ्री व्यक्ति हुनपर्छ। कमन मण्डली आमेन भन्नुहोस् न। कसैलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ, कसैलाई परमेश्वरले आशिष दिने हुनुहुन्छ, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि मात्रै। त्यही कुरो पाउलले कोरिन्थीको मण्डलीलाई पनि लेख्दछन्, पहिलो कोरिन्थी 12 अध्यायको 11 पद, तर यी सबै उनै एक पवित्र आत्माको कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। 18 पद, तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरको हरेक अङ्ग अङ्ग मिलाएर राखिदिनु भएको हुँदछ। परमेश्वरले कसैलाई नाक बनाउनु भएको छ, कसैलाई आँखा बनाउनु भएको छ, कसैलाई कान बनाउनु भएको छ, कसैलाई के अरे मुहार बनाउनु भएको छ, कसैलाई देखिने हात बनाउनु भएको छ, कसैलाई खुट्टा बनाउनु भएको छ। तर शरीरमा नदेखिने भाग पनि हुन्छ। तर परमेश्वरले हरेकलाई देखिने भाग र नदेखिने भाग चाहिँ नि त्यो मान्छेको भोटिङहरूबाट होइन अरे, परमेश्वरको इच्छा अनुसार प्रभुले राखिदिनु भएको। कतिजनाले नि यसो म विचार गर्दै थिएँ, यो नाक चाहिँ नि प्रभुले गलत जग्गामा राख्यो भनेर नि यो नाकलाई तपाईँले यता पारिदिनुहोस् त, हो दिउँसै मान्छे तपाईँबाट भाग्छ। हरेक अङ्ग परमेश्वरले उहाँको इच्छा अनुसार राख्नु भएको छ। अनि हरेकलाई परमेश्वरले जुन जुन वरदान दिनुभएको छ, जुन जुन बोलावट दिनुभएको छ, जुन जुन ठाउँमा राख्नु भएको छ, यो मान्छेले गर्दा पास्टरले उसलाई बढाएछ, उसलाई बढाएछ, मलाई अहिलेसम्म सोच न न न न न होइन। यहाँ पाउलले के भन्दैछ, परमेश्वरले हरेकलाई वरदान चाहिँ नि परमेश्वरको इच्छा अनुसार दिनुभएको छ। सबैले मसँग भन्नु आमेन। यसो म कोही कोही बेला विचार गर्छु, युसुफको 10 जना दाजुभाइहरूले नि यो कुरालाई बुझेन, यो सपना देखेको वरदान परमेश्वरले दिनुभएको छ, यो परमेश्वरबाट आएको हो भनेर उनीहरूले नि युसुफसँग कर्पोरेट भएको, सहमति भएको थियो भने नि उनीहरूले परमेश्वरको कामलाई देख्दथे, उनीहरूमा डाहा पलायो। बाइबलमा तपाईँले पढ्नुहोस्, परमेश्वरले सपना दिनु भइसकेको बादमा युसुफका दाजुभाइहरूले डाहा गर्न लाग्यो भन्छ, दुश्मनी गर्न लागे। यदि परमेश्वरले कसैलाई पनि, एकजना भाइले, हामी भुटनिस नेपाली समाजबाट हाम्रो चर्च मात्रै यस्तो चर्च थियो जहाँबाट हामी रेडियो टेलिभिजनबाट बोल्दथ्यौँ। अरू कुनै चर्चले पनि अमेरिकामा त्यो सेवकाई गरेका थिएनन्। एक दिन एकजना भाइले मलाई म्यासेज गर्यो, दाजु हामी पनि नि रेडियो टेलिभिजन गर्ने सेवकाई गर्ने हाम्रो चर्च रेडी भएको छ। मैले नि कहिले पनि हृदयमा के भनिनँ थाहा छ, ओहो मलाई उछिन्नको लागि पो आएछ है। अनि मैले भने के अरे उहाँलाई, प्रभु धन्यवाद, तपाईँले एकजनाबाट मात्रै होइन अर्को चर्चलाई पनि खडा गर्दै हुनुहुन्छ। अहिले तपाईँलाई थाहा छ हाम्रोभन्दा पावरफुल टेलिभिजनबाट उसले प्रचार गर्दैछ। हामी त बरु के अरे न्युज 24बाट गर्दैछौँ, ऊ त एनटिभीबाट गर्दैछ। तर हामी प्रभुलाई के भन्दैछौँ थाहा छ, प्रभु धन्यवाद, त्यो व्यक्तिलाई तपाईँले प्रयोग गर्नु भएको छ। अनि मलाई अर्को निस्वार्थी व्यक्ति र डाहा नभएको व्यक्ति नै हाम्रो नेपाली समाजमा को लाग्छ थाहा छ? बिसप नारायण शर्मा। 2014मा मैले नि हाम्रो वर्ड एन्ड लाइफ चर्चलाई नि प्रभुले रेडियो र टेलिभिजनको लागि भिजन दिनुभएको छ भन्दाखेरि नि उहाँले के भन्नु, मैले वर्षौँदेखि गरेको प्रार्थना प्रभु तपाईँले उत्तर दिनुभयो। जवान व्यक्तिहरू तपाईँको जोस र जाँगर र दर्शन लिएर आउँदैछन्। आमेन, हालेलुया, हालेलुया।
तपाईँ अरूलाई परमेश्वरले चलाएको देख्दै गर्दा, किनभने त्यो व्यक्ति त्यो ठाउँमा, त्यो व्यक्ति त्यो प्रचार, त्यो व्यक्ति त्यो कुरा गाउँदै गर्दा, त्यो व्यक्तिलाई त्यो तरिका सेवकाईमा प्रयोग गर्दै गर्दाखेरि तपाईँले के भन्नुपर्दछ? यो त मेरो इच्छा अनुसार, चर्चको इच्छा अनुसार त होइन, यो त परमेश्वरको इच्छा अनुसार। त्यही त कुरो भन्दछन्। तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरको हरेक हरेक अङ्गहरूलाई राख्नु भएको छ। अनि मलाई थाहा छ, संसारमा सबैभन्दा डाहा नभएको जग्गा नि कहाँ हो? सबैले भन्दा कहाँ हो भन्नुहोस् त? तपाईँको शरीर। नाकले नि कहिले पनि कानको नि ओइ के हो सुँग्नु पर्ने चाहिँ मैले, अनि तिमी चाहिँ दुईवटा यस्तो फ्यार्र पारेर बसौ, कहिले पनि भनेको छैन। यो नाकले सुँग्नु पर्ने भएको नभएको चाहिँ नि यसले मिठो पनि सुँग्नु परेको छ, बच्चा बच्चीको आछी पनि सुँग्नु परेको छ, चटपटे पनि सुँग्नु परेको छ, सबै कुरो सुँग्नु पर्दैछ। अनि तिमी चाहिँ यस्तो ठाडो भएर बसौ। तर शरीरको हरेक अङ्गलाई के थाहा छ? प्रभुले मलाई नाक बनाएको छ मेरो इच्छाले होइन, परमेश्वरको इच्छाले। प्रभुले तपाईँलाई कुनै पनि भागमा मण्डलीमा प्रयोग गर्दै हुनुहुन्छ भने नि कहिले पनि यो नसोच्नु कि पास्टरले मलाई नि तल्लो लेभलमा राख्यो अर्कालाई माथि बढा, होइन। प्रभुले जसलाई जो वरदान दिनुभएको छ नि, कोही कोही बेला म यसो हेर्छु कि यो कोयर ग्रुपलाई प्रभुले वरदान दिनुभएको छ। किनभने कतिजना मान्छे नि रेसलमा आउनै मान्दैन, ड्रम गिटार मजाले फिट्न चाहन्छ। परमेश्वरले गाउनुको लागि अनुग्रह दिनुभयो भने रेसल गर्नुको लागि पनि अनुग्रह दिनुहुन्छ। म तपाईँलाई किन उत्साह गर्दैछु थाहा छ? किनभने हरेकलाई परमेश्वरले उहाँको इच्छा अनुसार प्रभुले राख्नु भएको छ। आमेन, हालेलुया। कोरिन्थीको मण्डलीलाई पावलले लेख्दछन्, पहिलो कोरिन्थी 3 अध्यायको 5 देखि 10सम्म पढ्नु हुँदाखेरि, अपोलोसको पावलको प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवक मात्र हुन्। तपाईँ अहिलेको मण्डलीको कन्ट्याक्समा नि यसरी भन्न सक्छौँ नि हामी, पास्टर विनयको, पास्टर दादीरामको, एल्डर थर्कोको, पास्टर कौशिलाको, यो कन्ट्याक्समा बुझौँ न हामी। हरेकलाई प्रभुले खटाउनु भएको सेवक सेविका मात्रै हो। पावलले यो कुरा लेख्दैछ कसलाई? कोरिन्थीको मण्डलीलाई। जसद्वारा तिमीहरू विश्वास गर्यो, मैले रोपे, सबैले भन्दा रोपे, अपोलोसले के गर्यो? पानी हाले, तर परमेश्वरले के गर्नुभयो? बढाउनु भयो। भनेपछि परमेश्वरले हरेकको वरदानलाई प्रयोग गर्दै गर्दाखेरि चाहिँ नि के गर्नुभयो? अब यहाँ बढाउनु पर्छ है, मैले यहाँ बढाउनु पर्छ। किनभने सबैले मिलेर काम गर्दैछ, एउटाले रोप्दैछ, एउटाले पानी लगाउँदैछ, एउटाले रोप्दैछ, अर्कोले पानी लगाउँदैछ, एउटाले गाउँदैछ, अर्कोले प्रचार गर्दैछ, अर्कोले भिजिटिङ गर्दैछ, अर्कोले नानीहरू स्याहार्दैछ, अर्कोले साउन्ड सिस्टम स्याहार्दैछ, अर्कोले क्यामेरा स्याहार्दैछ, अर्कोले स्लाइड स्याहार्दैछ, अर्कोले के अरे पार्किङ लट हेर्दैछ, अर्कोले सरसफाइ गर्दैछ, अर्कोले के अरे निराश भएको व्यक्तिहरूलाई गएर उत्साह दिँदैछ। अनि परमेश्वरले त्यो ठाउँलाई बढाउनुहुन्छ। आमेन। पावलले रोप्यो, तर रोपेर मात्रै प्रभुले बढाउनु भएको होइन, तर अपोलोसले पानी हाले। त्यहाँ मिलेर काम गर्दैछ। मण्डली पनि नि अनडिभाइडेड हुनपर्दछ, डाहा बिनाको हुनपर्दछ। जब हरेक मान्छे डाहा नभइकन नि मैले परमेश्वरले मलाई जे को लागि बोलाउनु भएको म त्यो गर्नेछु, अर्कोले त्यही गर्नेछ, अर्कोले पनि त्यही कुरा उसलाई दिएको वरदान अनुसार, परमेश्वरले त्यसलाई दिएको वरदान अनुसार त्यो वरदान चलाउँदै गर्दाखेरि परमेश्वरले त्यो मण्डलीलाई बढाउनु हुँदछ। पावलले यही कुरो भन्दछ 7 पदले, यसै कारण रोप्ने कोही होइन, न पानी हाल्ने कोही हो, तर परमेश्वरले मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। अहिलेको भाषाले भन्यो भने सन्डे स्कुललाई पढाउने मान्छे र पुलपिटबाट पास्टर प्रचार गर्ने पास्टर नि एकै समानको हुन्। हेर्नुहोस् है, क्यामेरा चलाउने व्यक्ति पछाडि बस्छ, अहिलेसम्म कसैले पनि देखेको छैन। अब तपाईँ कतिजना भन्दै हुनुहुन्छ होला मलाई त कसैले देखेको छैन। हामी सबै एकै समान हुन्। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्नो मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्। इङ्ग्लिसले के भन्दछ? ज्याला होइन, रिवार्ड पाउनेछन्, इनाम पाउनेछन् भनेको छ। इनाम चाहिँ परमेश्वरबाट आउँदछ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। हेर्नुहोस् है, तिमीहरू चाहिँ परमेश्वरका खेत हो, परमेश्वरको भवन हो। 10 पद पढौँ त हामी, 10 पद पढौँ त। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार। पावलले किन त्यो रोप्ने सेवकाई, फाउन्डेसन बनाउने सेवकाई गर्न सके थाहा छ? किनभने परमेश्वरले पावललाई त्यसको लागि अनुग्रह दिनुभएको थियो। आमेन। सबैले भन्नु न आमेन। अहिलेको विश्वासीले त्यति सतावट भोग्न सक्दैन, तर पहिलाको विश्वासीले साह्रो सतावट भोगे। तिनीहरूलाई प्रभुले अनुग्रह दिनुभएको थियो।
अब के परमेश्वरले अहिले अनुग्रह दिनुभएको छैन भनेको हो? न, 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 त्यो भन्न चाहेको होइन। तर पावलले नि यो टफ काम चाहिँ किन गर्दैछ थाहा छ? यो साह्रो काम किन गर्दैछ? किनभने पावललाई चाहिँ नि परमेश्वरले अनुग्रह दिनुभएको रहेछ। कमन मण्डली, आमेन भन्नुहोस् न। उसले आफ्नो बलले, बुद्धिले, वरदानले होइन, परमेश्वरले दिनुभएको अनुग्रहको कारणले गर्दा ऊ अन्य जातिहरूको माझमा गएर चर्चलाई इस्टाब्लिस गर्न सक्यो। कमन मण्डली, आमेन। हाम्रो चर्चलाई परमेश्वरले अनुग्रह दिनुभएको छ रेडियो, टेलिभिजन, बाइबल स्कुलबाट प्रचार गर्नका लागि। आमेन, हालेलुया। सबैले भने हालेलुया। एकजना भाइले आएर भने, दाजु हौ कसरी प्रचार गर्न सक्नुहुन्छ हौ तपाईँ, कति प्रचार गरेको देख्छु म। अनि मैले उहाँलाई भने, भाइ किनभने परमेश्वरले मलाई यसैको लागि अनुग्रह दिनुभएको छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। अनुग्रह दिनुभएको छ। दिनको लागि पनि परमेश्वरले अनुग्रह दिनुपर्छ। कसैको दिने दियाइ नि यो लेभलको हुन्छ, दसवाङ दिएकै छ, भेटी दिएकै छ, प्रभुभोजको बेलामा भेटी हालेको छ। तर कसै कसैको दियाइ नि यो सर्फेस लेभलको, यो सतह लेभलको गिभिङभन्दा खतरा गिभिङ हुन्छ। हतपत मान्छेले नि त्यो लेभलको गिभिङ दिन सक्दैन, कुनै कुनै व्यक्तिले मात्रै दिन सक्छ त्यो। हेर्नुहोस् है, किन परमेश्वरले अनुग्रह दिनुभएको छ। पावलले कोरिन्थीको मण्डलीले लेख्दै गर्दाखेरि नि दिने सेवकाई चाहिँ अनुग्रहको सेवकाई हो भनेको छ। म कोही कोही बेला देख्ने गर्ने गर्दछु कि अनुग्रहमाथि भर पर्ने, तर भेटी चाहिँ हाल्दैन। पावलले त्यही कुरा भन्छ। आउनुहोस् त दोस्रो कोरिन्थी 8 अध्यायको 7 पदमा पढौँ न, इङ्ग्लिस र नेपालीमा पढ्छौँ हामी। तर जसरी तिमीहरू सबै कुराहरू तिमीहरू बढेर गएका छौ, अर्थात् सबैले भन्छ विश्वासमा भन्नुहोस् त, वचनमा, ज्ञानमा, सबै जोसमा, हामीप्रतिको तिमीहरूको प्रेममा र त्यसरी नै तिमीहरूले यस असल काममा पनि प्रशस्त हो। अब हामी नेपालीले यो प्रशस्त भन्ने बित्तिकै कस्तो हो, यो कन्टेक्स्टलाई बुझ्दैनौँ। तर तपाईँले याद गर्नुभयो भने यो कन्टेक्स्टलाई तपाईँले दोस्रो कोरिन्थी 8 अध्यायमा पढ्नुभयो भने दिनेको बारेमा प्रचार गर्दैछन् पावलले। तर अङ्ग्रेजीमा म पढ्न चाहन्छु, अङ्ग्रेजीमा पढ्न चाहन्छु। But just as you excel in everything, in faith, in speech, in knowledge, in complete earnestness, in the love we inspire in you, see that you also excel in the grace of giving. उसले के भन्दैछ पावलले? दिनका लागिलाई पनि नि अनुग्रह चाहिने रहेछ। अगौटे फल दिनको लागिलाई पनि परमेश्वरले तपाईँलाई अनुग्रहै दिनुपर्छ, नभए त यो हात नि यताबाट निस्किँदैन, निस्किँदैन लु साँच्चै नै। यस्तो गरेर प्रार्थना गर्छ, गर्छ, बुढीले आएर उकास्छ कि तपाईँलाई उत्साह दिन्छ, है बुढा दिनुपर्छ, है, दिनुपर्छ, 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 दिनुपर्छ भन्छ कि भित्र गर्छ। यस्तो गोजीबाट त निस्के त के र नि निस्केर। कतिजनाले तपाईँले परमेश्वरलाई पहिले नै माइन्डमा भाकल गरिसक्नु भएको थियो, म अगौटे फल यति दिन्छु। तर समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो, यताको क्रेडिट कार्ड, उताको बिल, घरको मोर्गेज, सबै कुरा गर्दाखेरि त नि तपाईँको हात बाहिर निस्किँदै निस्किएन। अनि पावलले के भन्दैछ थाहा छ? सबै कुरामा बढेर गएको छ, दिने अनुग्रहमा पनि बढेर जाऊ। कतिजनालाई साह्रो पर्छ यो दिने अनुग्रह भन्दै गर्दा। मलाई लाग्छ मलाई परमेश्वरले त्यो दिने अनुग्रह दिनुभएको छ, दिने अनुग्रह दिनुभएको छ। जनवरी महिना नि हाम्रो लागि आर्थिक साह्रो, कुनै वर्ष यस्तो हुँदैन थियो हाम्रो परिवारमा। पहिलाको वर्ष त कन्तुर खोलेको कि ठिक्क जति अगौटे फल हुन्थ्यो नि ठिक्क रहेछ लु। यसपालि त कन्तुर खोलेको तर 1400 मात्रै रहेछ, त्यो पनि एक रुपियाँ एक डलर यताउता सिल्ला माला गर्दाखेरि 1400। अब हाल्नुपर्ने अगौटे फल कति छ? 5000 छ। हो, यसैपालि हो मैले क्रेडिट कार्ड एक महिना लगाएर तिरेको। कतिजनालाई सुन्नु मजा लाग्दैन होला, तर दिनका लागि पनि नि परमेश्वरले तपाईँलाई अनुग्रह दिएको हुनुपर्छ। दसवाङ त जसले पनि दिन्छ लु, 100मा $10 जसले पनि दिन्छ, 1000मा 100 जसले पनि दिन्छ। तर जब परमेश्वरलाई अगौटे फल दिनेको बारेमा नि, अनि अझै पनि म तपाईँलाई भन्छु, यदि तपाईँ अझै पनि नि प्रभुलाई मैले टाइम लिएको अगौटे फल म दिन्छु भने पनि जतिखेर पनि खान्छ, दिँदा हुन्छ, केही छैन। ए जनवरी महिना सक्यो होइन, जतिखेर पनि अगौटे फल। किनभने यो पावलले के भन्दैछन् भने नि, यो अनुग्रहको सेवकाईमा बढेर जाऊ।
कोही कोही व्यक्तिलाई नि म ए नदेऊ न, नदेऊ न लु, म कोही कोही बेला भन्छु कोही कतिजना भाइ बहिनीहरूलाई, ए नगर न नगर। अब यसो विचार गर्छु म रोक्ने को फेरि? अब प्रभुले उनीहरूलाई दिने नै अनुग्रह दिनुभएको छ भने म त लु आऊ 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 आऊ। फेरि कोही हुन्छ $1 भन्दा माथि चाहिँ दिनको लागिलाई 10 चोटि सोच्नुपर्छ। त्यो चाहिँ अब हेर्नुहोस् है, ए प्रभुले मलाई अनुग्रह दिनुभएको रहेन रहेछ, ठिकै रहेछ, मैले $1 दिँदा हुने रहेछ। तर यहाँ पाउलले के शब्द चलाएको छ? अनुग्रहमा बढ्दै जाऊ भनेको छ। परमेश्वरले तपाईँलाई एक लेभलको अनुग्रह दिँदै गर्दाखेरि नि दिने कुरोमा चाहिँ नि त्यो अनुग्रह माग्दै जानु पर्यो। प्रभु अहिले हामी अगौटे फलको कुरा गर्दैछौँ अनि अगौटे फलसम्म हामीहरूमा अनुग्रह छ। प्रभुले एक दिन चाहिँ आएर बिनै तैँले चाहिँ नि 6 महिनाको तलबाट बाँच्नुपर्छ भन्यो भने नि मलाई त निकै साह्रो पर्छ नि हौ, निकै साह्रो पर्छ नि। अब भन्नुभएको छैन। एकजना प्रभुको दास हुनुहुन्छ, मोरिस के समथिङ के हो, उहाँले एक दिन आएर प्रभुले प्रार्थना गर्दै गर्दाखेरि भन्यो, तेरो ब्याङ्कमा कति छ सबै लगेर तैँले एउटा सेवकालाई दिए भनेर कि थुत कस्तो खालको आवाज आएको हौ, यस्तो पनि प्रभुको आवाज हुन्छ र? बल्ल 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 सेभिङ यति पारेको यस्तो पनि आवाज हुन्छ र? अनि फेरि प्रार्थना गर्छ अरे, त्यही आवाज आउँछ अरे, आँट आएन अरे। एक दिन त परमेश्वरले उसलाई नै आँट दिनुभयो। कोही कोहीले तपाईँलाई पनि एक्ज्याक्टली त्यस्तै हुन्छ। अस्ति मैले भने एकजना प्रभुको दासको चर्चमा मण्डली भवन किन्नका लागिलाई नि लु को कोले कति कति दिने भन्दाखेरि एकजनाले आएर बङ्गै 50,000 दियो अरे। त्यतिखेर परमेश्वरले अनुग्रह दिनुभयो त्यो स्त्रीलाई दिनका लागिलाई। अब तपाईँहरू पनि कतिजनालाई नि परमेश्वरले नि त्यो सतहको लेभलबाट नि उग्र दिने अनुग्रह परमेश्वरले दिनुहुनेछ। आमेन भन्नुहोस् न। मुख नखम्च्याउनुहोस् है ल, नखोज यो बाइबलमा लेखेको मैले भनेको भए पो वहीँ भन्नु होइन। प्रभुले उद्धार पाउनुको लागि मात्रै अनुग्रह दिएको छैन नि, दिनुको लागि पनि अनुग्रह दिनुभएको छ नि त। आमेन, हालेलुया। सेवकाईको लागि अनुग्रह माग्छ कि मान्छेले, दिनुको लागि अनुग्रह माग्दैन हौ। लो 2 लाख कमाइरहेछ नि भनेर भन्दै हुनुहुन्छ होला। तपाईँलाई थाहै छैन, हामीले 10% भन्दा माथि 20% प्रभुलाई दिइरहेका छौँ। किनभने दिनुको लागि पनि परमेश्वरले अनुग्रह दिनुहुन्छ। जो पाइ त्यसले नि दशमांशभन्दा माथि आउनै सक्दैन लो, आउनै त्यो कोही बेला त त्यो दशमांश पनि भोलि पठाउँछ हामी लो, दशमांश पनि भोलि पठाउँछ। तर पाउलले त त्यही त भन्दैछ त, तिमीहरू अन्य भाषामा बोल्दैछौ, तिमीहरू हात उठाएर नै अगमबाणी बोल्दैछौ, तिमीहरू सबै कुरामा बढेको छौ, यो चाहिँ किन? तिमीहरू पटटटट बोल्दाखेरि त खतरा सेवकाई भएर आएको छ, तर गोजीबाट किन ननिकालेको हात? किन ननिकालेको? तिम्रो यो कुरामा पनि बढ्न आवश्यक छ। आमेन। सबैले मसँग भन्नु त, म डाहा बिना जिउन सक्नुहुन्छ? डाहा। अर्काले चिल्लो गाडी कुदाउँदैछ भने प्रभु धन्यवाद, हाम्रो कान्छोले नि झन्डै 1 लाख डलरको गाडी किन्यो कि, प्रभुलाई मैले धन्यवाद दिएँ। केही भएको छैन है साथी, प्रभुलाई धन्यवाद दिएँ। आमेन। अर्कोको राम्रो हुँदैछ, धन्यवाद दिनु, यता चोर बाटो गएर झगडा नपारिदिनु। किनभने जति डाहा गर्नुहुन्छ नि त्यति नै मक्किने चाहिँ तपाईँको हड्डी नै हो। अर्काको सेवकाई राम्रो हुँदैछ, हाम्रो चर्चको चाहिँ अर्काको सेवकाई राम्रो भयो भने नि कहिले पनि गएर नि विरोध नगर्नु। प्रभुले तपाईँहरूको चर्चमा जे काम गर्दै हुनुहुन्छ हामी तपाईँहरूको लागि प्रार्थना गर्दैछौँ। प्रभु भोजमा हामी अहिले जाँदैछौँ। प्रभु भोजले के जनाउँछ थाहा छ? सेल्फिसनेस यीशुमा एउटै थिएन। यीशु त हाम्रो लागिलाई मारिनु, उहाँको लागिलाई मारिनु भएको होइन, हाम्रो लागि। आउनुहोस् न, पाउमा उठौँ न हामी वचनको लागिलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। डाहा बिना जिउन आवश्यक छ हामी, किनभने स्वर्गीयले तपाईँलाई जे जे दिएको छ नि त्यो कुरो मात्रै तपाईँले पाउनु हुँदछ। आमेन। सबैले भन्नु आमेन, हालेलुया, हालेलुया। हाम्रो चर्चमा प्रचारकहरूमा पनि कुनै कम्पिटिसन छैन लो, कुनै कम्पिटिसन छैन। अझै त म प्रचारकहरूलाई त के पनि भन्छु थाहा छ, हाम्रो चर्चमा हुने प्रचारकहरूलाई म जस्तो तरिकाले प्रचार गर्दैछु, मैले जहाँ जहाँ खाली यो कुरो चाहिँ पास्टरले भनेको भए हुन्थ्यो है, अर्को हप्ता नि तपाईँले मौका पाउनु हुँदाखेरि त्यहीँबाट पिकअप गर्नुहोस्। चर्चको सुन्दरता चाहिँ त्यहाँ देखिन्छ। हामीले कहिले पनि नि कम्पिटिसनको भावनाले हेर्नु हुँदैन। हामी एकअर्कामा प्रतिस्पर्धा होइनौँ, हामी एकअर्काको परिपूरक हो। We are not competing one another, we are completing one another. किनभने म जे कुरो गर्न सक्छु, मैले नगर्न सक्ने कुरा धेरै छन्। त्यो एल्डर थर्काले पुरा गर्दै हुनुहुन्छ, पास्टर अजितले पुरा गर्दै हुनुहुन्छ, पास्टर ददीले पुरा गर्दै हुनुहुन्छ। जे कुरो पास्टर कौशिलाले पुरा गर्नुभएको छैन, अरू हाम्रो आमा दिदीबहिनीहरूले पुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, हामी एकअर्कालाई परिपूरकहरू हौँ। हामी जहाँ खाली छ, अब यहाँ प्रभुले मलाई प्रयोग गर्नुहुन्छ नि यो पुरा कुरालाई पुरा गर्नका लागिलाई। आमेन। सबैले भन्नु आमेन। आरिस चाहिँ पटक्कै नगर्नुहोस्, किनभने मसँग भन्नुहोस् त, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पनि पाउन सक्दैन। के भन्नु थाहा छ? त्यो व्यक्तिलाई स्वर्गले दियो, स्वर्गीयसँग म आनन्दित हुनपर्छ। आमेन, आमेन, हालेलुया। कसैलाई पनि कोयर ग्रुपलाई या मैले एड गर्नु पर्यो भने म के गर्छु थाहा छ? अफिसमा लान्छु अनि यो व्यक्तिलाई म एड गर्दैछु, तिमीहरू यहाँ कसै पनि कम्पिटिसनमा छैनौ, तर तिमीहरू एउटा टिम हो। तिमीहरू जब टिम हुन्छौ तब कस्तो हुँदछ थाहा छ? यो दह्रो हुन्छ नि, एउटा अमला मात्रै कडक्कै भाँचिदिन्छ नि त। लो, यस्तो चाहिँ दह्रो हो त, यो यस्तो चाहिँ के अरे पन्जा चाहिँ मिलाउँदा हामी त्यो दह्रो हुँदछ। आमेन। सबैले भन्नु न आमेन। यिनीहरू एउटा टिम हो, हामी मण्डली एउटा टिम हो, लिडर्सहरू हामी एउटा टिम हो हामीहरू। आमेन। जब हामी डाहा भन्ने कुरा हुँदैन नि, त्यहाँ तितोपन हुँदैन, अनि जहाँ तितोपन हुँदैन नि त्यहाँ बन्धन हुँदैन, त्यहाँ परमेश्वरको स्वतन्त्र हुँदछ।